आज रोमन क्याथोलिक इसाई समुदायले दिवंगतहरूको आत्मशान्तिको लागि कबर स्थानहरूमा मैनबत्ती जलाए। यसैबीच बिशप स्टेफेन लेप्चाले मास सम्पन्न गरेका थिए भने दिवंगत सिस्टरहरूका समाधिमा पनि प्रार्थना गरी अभिषेक चढाए। यसरी नै इसाई समाधिहरूमा प्रार्थना र अभिषेक गर्ने अभिभारा डिन रेभरेन्ड फादर अलेक्जान्डर गुरुङले लिएका थिए।
आज शनिबार आनन्दको पहिलो भेटमा माता हाम्रा प्रतिदिनको भोजन आज हामीलाई दिनुहोस् अनि हाम्रो अपराधहरू माफ गरिदिनुहोस् जसरी प्रणाम मरिया, प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा, अनि धन्य तपाईँ नारी जातिमा, अनि धन्य तपाईँको गर्भको। हे सन्त मरिया परमेश्वरकी, सन्त मरिया परमेश्वरकी माता, विन्ती गर्नुहोस् हामी पापीहरूको लागि, अहिले अनि हाम्रो। प्रणाम मरिया, प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी जातिमा, अनि धन्य तपाईँको। प्रणाम मरिया, प्रभु तपाईँसँग हुनुहुन्छ, धन्य तपाईँ नारी। महिमाको बिन्ती पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा।
आज हाम्रो सम्पूर्ण बितेर गएका आत्माहरूको निम्ति प्रार्थना गर्दै उहाँहरू
अनि हाम्रो तिमी नै मेरो सहारा हौ।
विश्वव्यापी क्याथोलिक धर्म मण्डलीले सालै नै 2 नोभेम्बरको दिन विशेष गरेर हामी मृत आत्माहरूको सम्झना गर्छौँ। अनि ती मृत आत्माहरू जसले यस संसारमा रहेर परमेश्वरको त्यो सुनौलो जीवनलाई असल ढङ्गमा जिएर आफ्नो जीवन यस संसारमा बिताएर अनि विशेष गरेर उनीहरू मरेर गएका छन्, उनीहरूको आत्माको निम्ति विशेष गरेर हामी प्रार्थना गर्छौँ। अनि ती आत्माहरूको मात्रै नभएर ती आत्माहरू जसको अकालमै मृत्यु भयो, जसले आफ्नो जीवनलाई राम्रोसँगले जिउन सकेन, ती आत्माहरूको पनि हामी सम्झना गर्छौँ। अनि साथै ती आत्माहरू विशेष गरेर जसलाई अहिलेको घडीमा हेऱ्यौँ भने अबोर्सनहरू छन्, त्यस्तो नानीहरू जसलाई फ्याँकिए, मारिए, काटिए अनि गणना नगरेको, जीवनको तुलना नदिएको जुन चाहिँ आत्माहरू छन्, ती सम्पूर्ण आत्मालाई विशेष गरेर आजको दिनमा हामीले मण्डलीमा, चर्चमा विशेष मिसा बलिदान गरेर राम्रोसँगले उनीहरूको आत्माको निम्ति हामी प्रार्थना गर्छौँ। अनि विशेष गरेर हाम्रो विश्वास अनुसार येशू ख्रीष्ट यस संसारमा आउनुभयो मानव मुक्तिको निम्ति, मानव जातिलाई पापको दासत्वबाट मुक्त गराएर परमेश्वरसँग मिलावट, फेरि त्यो आत्मालाई परमेश्वरसँग जोड्नको निम्ति उहाँ आउनुभयो। त्यसैले हामी विशेष गरेर सन्त जोहन, सुसमाचार जोहन 3 अध्यायको वचनहरू 16 को हामी विशेष गरेर याद गर्छौँ, जहाँ लेखेको छ परमेश्वरले यस संसारलाई यति बढ्ता प्रेम गर्नुभयो कि उहाँमा विश्वास गर्ने मानिसहरू नाश नहोस् भनेर आफ्नो एकलौतो पुत्र येशू ख्रीष्टलाई यस संसारको मुक्तिको निम्ति क्रुसमा बलिदान दिनुभयो। त्यो सर्वोच्च प्रेम। अनि त्यो प्रेमले के दर्शाउँछ भन्दाखेरि परमेश्वरमा भएको मानवप्रतिको प्रेम। अनि जो मानिसहरूले त्यो अनुभव गर्न सके, अनुभव गर्न सकेनन्, उनीहरूको निम्ति विशेष गरेर आजको यो दिन हामीले मनाइरहेका छौँ। अनि यसमा हामी सम्पूर्ण मृत आत्माहरूको लागि विशेष गरेर प्रार्थना गरिदिन्छौँ। अनि यो हाम्रो धर्म मण्डलीको एकदमै ठुलो विश्वास, जसमा हामी यो विश्वासलाई हामी एकदमै मनबाट नै, हाम्रो आत्माबाट नै यो विश्वासलाई हामी जाहेर गर्दै आज विशेष गरेर तपाईँले देख्नुभयो, यसरी आएर मानिसहरूले आफ्ना जनलाई याद गरे। अनि ती जनहरू जसलाई मानिसहरूको कोही छैन याद गर्ने, उनीहरूको निम्ति पनि हामीले प्रार्थना गरिदिउँ। यो हाम्रो एउटा विश्वासको एउटा एकदमै ठुलो रहस्य अनि साक्षात हाम्रो यो विश्वासको परिणाम हो। धन्यवाद।